आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। टिभी टुडेको पर्दामा यसै समयमा यहाँहरूले निरन्तर रूपमा हेर्दै आउनुभएको छ कार्यक्रम भन्ज्याङ चौतारी। सङ्कलन सङ्गीत म्युजिक प्रणाली अनि यसै गरी मनोकामना कम्युनिकेसन सर्भिसले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा छौँ। तपाईँ गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ। गीत सङ्गीत निकालिसकेपछि बजार व्यवस्थापन गर्नको लागि एउटा राम्रो खालको कम्पनीको आवश्यकता पर्छ। त्यसको लागि सङ्कलन सङ्गीत म्युजिक प्रणालीले गीत सङ्गीतहरूलाई सङ्कलन गरेर चाहिँ बजार व्यवस्थापन गर्ने काम गरिरहेको छ। यहाँहरूले 9841019713, 9841019713मा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यसै गरी तपाईँ इडी भर्नको लागि सम्झना गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ मनोकामना कम्युनिकेसन सर्भिसबाट चाहिँ इडिबी भरेर चाहिँ अब अमेरिका पुगिसक्नु भएको छ। त्यसको लागि यहाँहरूको लागि पनि सही गन्तव्य बन्न सक्छ। मौका आउँछ पर्खँदैन, बगे खोला फर्कँदैन भने जस्तै के थाहा तपाईँको भाग्यमा पनि लेखेको छ कि है अमेरिका पुग्नको लागि तपाईँले सम्झन सक्नुहुन्छ। 4486819 अनि 4467847, यसै गरी 9841445271 मनोकामना कम्युनिकेसन सर्भिसको यो टेलिफोन नम्बर तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो जानकारी हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने सङ्घ संस्थाको बारेमा जानकारी गराइसकेपछि आजको श्रृङ्खला अर्थात् यो चौतारीमा चाहिँ म मात्र छुइनँ, मेरो साथमा एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु जो नेपालभन्दा बाहिर, आफ्नो यो जन्मथलोभन्दा अलिकति बाहिर होइन, विदेशी भूमिमा चाहिँ रुमलिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ। सँगसँगै गीत सङ्गीतहरू पनि एक पछि अर्को गर्दै गाइरहनु भएको छ अनि ती गीत सङ्गीतहरू गाएका गीत सङ्गीतहरूले चर्चाको शिखर चुमिरहेका छन्, बटुलिरहेका छन्। आजको श्रृङ्खलामा पक्कै पनि त्यस्तो व्यक्ति हुनुहुन्छ जसको जन्मथलो हो नेपालकै एउटा यस्तो ठाउँ बागलुङ जिल्लामा जन्मिएर केही गर्नुपर्छ, नेपाली गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर निरन्तर रूपमा चाहिँ गीत सङ्गीतकै यसैको सेरोफेरोमा जो विदेशी भूमिमा आफ्नो पसिना बगाइरहँदा पनि केही समय चाहिँ गीत सङ्गीतलाई दिइरहनु भएको छ। विदेशमा भइरहँदाखेरि आफ्नो घर परिवारबाट अलिकति टाढा रहिरहँदाखेरि ती गीत सङ्गीतको माध्यमबाट आफ्नो घर परिवारसँग भएको त्यो नजिक भएको भान गराउनको लागि पनि गीत सङ्गीतहरू गाइरहनु भएको छ। एकजना त्यस्तो गायक मेरो साथमा हुनुहुन्छ। यहाँहरूको बिचमा यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्, उहाँका केही गीतहरू रहेका छन्, ती गीतका बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्दै गर्दै त्यसैको सेरोफेरोमा रहँदै कुराकानी गर्दै अगाडि बढ्छौँ। तर त्योभन्दा अगाडि उहाँलाई चिन्नको लागि अझ सहज होस्, अहिले पछिल्लो समयमा लास्टै टेन्सन भयो, कहिलेकाहीँ यहाँहरूलाई पनि तनाव हुने गर्छ, कहिलेकाहीँ यहाँहरूलाई पनि टेन्सन हुने गर्छ। पक्कै पनि यतिखेरको समयमा यो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक मानिसहरूको बिचमा लास्टै टेन्सन भयो, तपाईँ सम्पूर्णको बिचमा यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू मन अनुमान लगाउँदै गर्नुहोला आजको त्यस्तो गायक को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदा यो गीत गाउने गायक त फलानु होइन हो हुनुहुन्छ, अथवा योभन्दा अगाडि चाहिँ फलानु गीत पनि गाउनुभएको थियो भन्ने कुराहरू पनि यहाँलाई लागिरहेको हुनसक्छ। आज हाम्रो साथमा हुनुहुन्छ युवराज छन्त्याल, जसको जन्मथलो बागलुङ हो। उहाँ रोजगारीको सिलसिलामा कतारमा हुनुहुन्छ। नेपाल आएको समयमा सुटुक्क हामीले कुराकानी गर्नको लागि चाहिँ उहाँलाई यो जम्का भेट गराइरहेका छौँ यो चौतारीमा। आजको यो श्रृङ्खलामा युवराज छन्त्याल मेरो साथमा गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक युवराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. र टिभी टुडे नेपाल हेर्नुभएका आदरणीय सम्पूर्ण लोकप्रिय श्रोता मेरो नमस्ते तथा न्यानो अभिवादन पनि टक्राउन चाहन्छु र धेरै भए पनि दसैँ तथा आउँदै गरेको तिहारको शुभकामना पनि भन्न चाहन्छु र सबैजना ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस् र सबैलाई साङ्गीतिक अभिवादन सहित नमस्ते पनि भन्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
अहिले भर्खरै पछिल्लो लास्टै टेन्सन भयो, निकै चर्चा पाइरहेको छ। त्यसैको सिलसिलामा कार्यक्रमहरूको प्रोग्रामको दौरानमा छु। फेरि नयाँ गीत एउटा फेसबुकले हाम्रो भेट गराएको पनि लिँदैछु। त्यसो भए त्यो प्रोग्रामको सिलसिलामा र प्रचार गर्ने सिलसिलामा छु।
यो गीतहरू बनाउने क्रममा चाहिँ यहाँलाई कतिको तनाव भयो, कतिको टेन्सन भयो?
यस गीत गाउने बनाउने तरिकामा टेन्सन सबैलाई नै हुन्छ होइन। मेरो गीत अर्को भने एक्स्ट्रा भइदियोस्, अलिकति फ्युजन टाइपको भइदियोस्, राम्रो भइदियोस्, जस दर्शकको मन पनि बस्न सफल होस् भन्ने चाहिँ सबैलाई हुन्छ। त्यसो भएको हुनाले हल्का टेन्सन त हुन्छ नै। तर
यहाँको जन्मथलो बागलुङ जिल्ला हो होइन?
हजुर,
रोजगारीको सिलसिलामा यहाँ कतारमा कार्यरत हुनुहुन्छ। कति भयो विदेशी भूमिमा रोजगारीको सिलसिलामा पसिना बगाइरहनु भएको?
विदेशको यात्रा गरेको लगभग 7 वर्ष पुगिसकेछ, धेरै लामो भइसकेछ।
हिजो जस्तै लाग्छ होइन?
एकदम हिजो जस्तै लाग्छ आज पनि। यस कतार एउटा मिनी नेपाल जस्तो पनि लाग्छ। त्यहाँ हरेक हप्तामा कार्यक्रम भइरहन्छन्। त्यसो भएको हुनाले मलाई कतार नेपाल एउटा जस्तो लाग्नु लागिसक्यो।
अब यो कुराकानी गरौँ, तपाईँ विदेशी भूमिमा रहिरहँदाखेरि आफ्नो माटो, आफ्नो जन्मथलोलाई छाडेर, घर परिवारलाई छाडेर चाहिँ विदेशी भूमिमा रहिरहँदाखेरि पनि गीत सङ्गीतलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ।
कसरी सोच आयो यो गीत सङ्गीतमा लाग्नु पर्यो भनेर?
होइन, हामी लोकदोहोरीको क्षेत्र, लोकदोहोरी जहाँ जन्मेको ठाउँको भएको मान्छे भएर हामी लोकदोहोरीको एकदमै फ्यानै हो अथवा लोकदोहोरीकै हामी त्यो जन्माउने मान्छे हो। त्यसो भएको हुनाले हामी चाहिँ लोकदोहोरीलाई कन्टिन्यू दिइरहन्छौँ। अब हामी हरेक मेलापात, भन्ज्याङ, चौतारी हरेकमा चाहिँ लोकदोहोरी नै गुन्जिन्छ। त्यसो भएको हुनाले यो आवाज विदेशमा रहँदा पनि हुँदो रहेछ, यो लोकदोहोरीले विदेशमा बसेर पनि माया गर्दो रहेछ भन्ने एउटा दिनको लागि पनि जस कन्टिन्यू गरिरहेको छु।
युवराज छन्त्यालको पहिलो यो गीत सङ्गीतको यो दौडानमा गीत सङ्गीतमा प्रवेश गर्दाको पहिलो गीत कुन हो?
पहिलो गीत मेरो म जहाँ विदेश जानुभन्दा अगाडि नै मैले लेखेको थिएँ, जहाजै चढेर जाँदैछु म विदेशतिर, जहाजै चढेर यति राम्री सोल्टिनालाई एक्लै एक्लै छाडेर, यही नै थियो पहिलो गीत।
भनेपछि नेपालमा आफूले मन पराएको मान्छे, आफूलाई साथ दिने मान्छे, दुःख सुख साट्ने मान्छेलाई विदेशमा जाँदाखेरि होइन छाडेर जानु पर्दाखेरिका ती पीडाहरू, ती भावहरूलाई समेटेर चाहिँ गीतलाई तयार पार्नु भएको थियो, गीतको माध्यमबाट उतार्नु भएको थियो।
हजुर एकदमै। जुन अब त्यो माया प्रीतिदेखि लिएर जुन एजेन्टहरूले ठग्नेसम्मको लागि, ठग्नेसम्मको त्यो धन्दाहरूदेखि जुन आफूले पाउने दुःख, ती सबै दुःख कष्ट व्यथाहरू एकै ठाउँ समेटेर जाँदैछु म विदेशतिर, यो चाहिँ पहिलो मेरो नै हो।
अब त्यसपछि कुन गीत आयो?
त्यसपछि मेरो यो दसैँको पूर्णिमामा बुर्तिवाङ जाने हो, जुन चाहिँ हाम्रो दसैँ पूर्णिमामा बुर्तिवाङ बजारमा मेला लाग्छ, त्यही मेलालाई मध्यनजर गर्दै यो दसैँको पूर्णिमामा बुर्तिवाङ जाने हो, रिसाए नि सानो तिमीलाई साथमै लाने हो, यही नै थियो।
तिमी रिसाए पनि जे गरे पनि हामी सँगै लान्छौँ।
साथै लाने हो, तर मेलामा चाहिँ रमाइलो पर्छ, नाच्नुपर्छ र हाँस्नुपर्छ, तर मेलामा चाहिँ मनाउनु पर्छ है भनेर चाहिँ सबै देश विदेशमा भएकालाई पनि यो दसैँ पूर्णिमा आउनुपर्छ बुर्तिवाङ भनेर आफ्नो एउटा चाहिँ जन्मिएको इलाकालाई चाहिँ एउटा अलिकति मिडिया मार्फत पनि अगाडि बढाउन खोजेको।
यो गीत सङ्गीतमा लागिरहँदा धेरै साथीभाइहरूको प्रतिक्रिया पनि आइरहेको होला, यहाँलाई कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
पहिला भन्दा अहिले पटक धेरै आइरहेको छ। कस्तो भन्दा अहिले पछिल्लो समयमा जुन चाइनातिर जाम गीत गरेँ, त्यसपछि मलाई लोकगीत सुन्दैन भन्नेहरू, जो लोकगीतलाई चाहिँ हामी मनै पराउँदैन भन्नेहरू छ, उहाँले नै पहिलोचोटि बनाएर बढाइदिनु भयो। उहाँले धेरै बढाइदियो, फेसबुक मार्फत, कोही ट्विटर मार्फत, धेरै धेरै मार्फत त्यस अनलाइन मार्फत दिनुभयो। त्यस हिसाबले के भन्छ भने अहिले चाहिँ यो गीत गाउने भन्दा पनि जिम्मेवार बढिरहेछ जस्तो लागिरहेछ होइन, एउटा महसुस भइरहेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ अलि नयाँ एक्स्ट्रा गीतहरू लिएर आउनु।
कसरी हुन्छ नयाँ नयाँ थिमहरू चाहिँ जुटाउँ भन्ने त्यो मनमा चाहिँ कुराहरू खेलिरहन्छ।
हजुर एकदमै एकदमै खेलिरहन्छ त्यसो।
जुन यहाँको त्योभन्दा अगाडि यहाँ गीत सङ्गीतमा प्रवेश गर्दाका केही गीतहरू छन्, ती गीतले जुन किसिमले चर्चा बटुल्न पर्ने हो त्यो नबटुलेको होला अथवा बटुलेको त्यो आफ्नो ठाउँमा छ, तर यहाँलाई अझ बढी चिन्नको लागि चाहिँ चाइनातिर जाउँ,
हजुर हजुर एकदमै। जुन नाकाबन्दी भएको अवस्थामा सायद कसैले पनि नाकाबन्दीको विरुद्धमा आवाजै नउठाएर नै हामीले आवाज उठायौँ त्यति बेला। त्यो हिसाबमा चाहिँ जस एकदमै मलाई देश विदेशमा धेरैवटा सम्मान गर्ने भनेको मलाई चिनाउने भन्ने गीत नै चाइनातिर जाम नै हो।
त्यही गीतबाट चाहिँ यहाँले धेरै ठाउँमा सम्मान पनि प्राप्त गर्नुभयो होइन, सम्मानित हुनुभयो धेरै ती साङ्गीतिक कार्यक्रमहरूमा।
हजुर हजुर
त्यहाँबाट नै ओहो युवराज छन्त्याल भन्ने अर्को एकजना गायक पनि हुँदो रहेछ भन्ने नचिन्नेले पनि थाहा पाउनुभयो, अथवा चिनिरहेकाले पनि अगाडि पछाडि नबोल्ने कुरा काट्नेले पनि त्यति त्यो भइसकेपछि त्यो गीत आइसकेपछि यहाँको चर्चा, यहाँको जुन त्यो बाहुल्यता देखेर, यहाँको त्यो गीत सुनेर हेरेर पनि यहाँलाई शुभकामनाको सन्देश, शब्द लहरीहरू अर्पण गर्ने धेरै साथीहरू भेटघाट भए आए भन्ने कुरा नि मैले थाहा पाएको थिएँ।
हजुर एकदमै एकदमै धेरै। त्योभन्दा पनि मलाई खुसी लागेको कुरा के भन्दाखेरि जो लोक दोहोरी लोकगीत सङ्गीतलाई नै माया गर्ने मनै पराउने भन्ने मान्छे छन्, जस उहाँहरूले नै बाटै नै पहिलो धेरै शुभकामनाहरू हात पारे। त्यसैले म यो लोकदोहोरीले जित्यो अथवा यो लोकदोहोरीले नै जस संसार खायो जस्तो पनि लाग्यो होइन। त्यो हिसाबले लोकदोहोरी सुन्दैन भन्नेको लागि पनि एउटा चुनौती बनेर जाने त्यो जाम।
त्यो गीत चाहिँ नेपालमा जब नाकाबन्दी सुरु भइरहेको थियो, नाकाबन्दीको त्यो माहौल थियो होइन, जनताहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू निकै पीडामा हुनुहुन्थ्यो त्यतिखेरको त्यो समयमा।
हजुर
त्यसैले लक्षित गरेर चाहिँ यहाँले गीतको माध्यमबाट ती शब्दहरू उतार्नुभयो होइन।
हजुर
अब यो गीत तयार पारिसकेपछि अन्य गीतहरू पनि यहाँलाई गाउनको लागि थप ऊर्जा मिल्यो।
एकदमै। नाकाबन्दी जुन चाइनातिर जाम गीत मैले जुन शब्द लेखेँ, हामी भारत सामु झुक्दैनौँ, बरु विश्व सामु नझुक्ने गोर्खा भारतसँग किन झुक्ने, हामी हाइड्रो पावर खोलेर त्यो नदी नाला युटिलाइज गरेर हाइड्रो पावर खोलेर विश्वलाई चकित पार्दै स्वाभिमान नेपालीको परिचय दिउँ, जोसँग जे छ बारी जे मिलेर बसौँ भनेर जुन एउटा सन्देशमूलक गीत लेखेँ। त्यसपछि मलाई थप हौसला भन्दा पनि थप दर्शकहरूले नै भन्नुभयो अब तपाईँको गीत कुन आउँछ, कति बेला आउँछ, के आउँछ, हुँदा हुँदै मलाई चाहिँ लास्टै टेन्सन भयो। त्यसरी चाहिँ मैले लास्टै टेन्सन भयो, किनकि यो फेरि अर्को एउटा छोटो सन्देशमूलक गीत नै छ यसमा, किनभने अहिले हाम्रो जुन हाम्रो कल्चर छ, जुन दौरा सुरुवाल गुन्यु चोलीहरू छ, यी गुन्यु चोली दौरा सुरुवाल कसैले पनि हेर्दैन। आज पश्चिम वेस्टर्न कल्चरलाई फलो गरिरहेका छन्। आज छोटा छोटा लाउनेकै चर्चा छ।
आज एउटा गुन्यो चोली लगाएर हिँड्यो काठमाडौँ हिँड्यो एउटा दिदीबहिनी भने त्यसलाई सबैले घृणा गर्छन्, ए यस्तो पनि रहेछ भन्छन्। तर एउटा छोरा छोरा लाग्यो भने हरेक मान्छे त्यसरी हेर्छन्। त्यसरी यो वेस्टर्न कल्चरलाई फलोअप नगर्ने भन्ने कुरा चाहिँ होइन, तर आफ्नो संस्कारलाई चाहिँ बचाइराख्नुपर्छ, गर्नु फलोअप त हरेक संस्कारले गर्नुपर्छ भन्ने मेरो धारणा हो।
यो गीत तयार पार्दाखेरि यहाँकै मनदेखि नै, भित्री मनदेखि नै यी शब्दहरू चाहिँ ऊर्जाशील भएको थियो अथवा होइन युवराज अब तपाईँले पहिला चाहिँ यस्तो यस्तो किसिमको गीत गर्नुभयो, अब चाहिँ यस्तो किसिमको गीत गर्दा के होला भनेर कुनै साथीले, कुनै अन्य साथीभाइहरूले चाहिँ सुझाव दिनुभएको थियो कि त्यसै अर्थमा चाहिँ यहाँले गीतले तयार पार्नुभयो अथवा होइन कसैसँग सरसल्लाह नलिकन आफैले एकलौटी रूपमा चाहिँ तयार पार्नुभयो?
होइन, मैले सरसल्लाह अब धेरै साथीहरूसँग पनि लिएको थिएँ। धेरैजना साथीहरूले चाहिँ एउटा राष्ट्रकै गीत गर्नुपर्छ, राष्ट्रिय जस्तो तपाईँले जुन चाहने जुन एउटा राष्ट्रिय भावनाको गीत छ त्यस्तै भावनाको एउटा गीत गर्नुपर्छ भन्नुभएको थियो। तर पछि चाहिँ मैले यो लास्टै टेन्सन भयो गर्दाखेरि चाहिँ अझ बेस्ट होला, धेरैजनासँग दुई तिनवटा गीतहरू लेखेको थिएँ, त्यसमा चाहिँ लास्टै टेन्सन भयो, यो पनि एउटा सन्देशमूलक छ, त्यसै यो नै गरौँ भनेर यो नै गरेको थिएँ।
अब यो कुराकानी गरिरहँदा यी शब्द लहरीहरू जोडिरहँदाखेरि ओहो हामीले कतिपयले हेर्नु भएको होला, सुन्नु भएको होला, देख्नु भएको होला, थाहा होला, थाहा नहुनेलाई एकपटक युवराज छन्ताल स्टुडियोमा आइरहँदाखेरि एकटोक यहाँको मुखारबिन्दुबाट जाओस् न त।
मलाई चाहिँ पछिल्लो समय लास्टै टेन्सन भयो पनि उत्तिकै मनपर्छ, तर मलाई जुन एकदमै चर्चा बटुल्न सफल गीत चाइना टेन्सनमा एक लाइन सुनाइन्छु।
हुन्छ।
हे नाकाबन्दी गरेर भन्न के पो पाउँछौ, हामी चाइना जान्छौ अनि बल्ल थाहा पाउँछौ, चाइनातिरै जाम मिलीजुली बसौँ है बाँडी चुडी खाम, नुन र तेल लिनलाई चाइनातिर जाम, चाइनातिरै जाम, इन्डियाको भर नपरम चाइनातिरै जाम, दुईटैले धोका दिए आफै गरी खाम, दुःख सुख भए नि आफै गरी खाम, ओए साथी दुःख सुख भए नि आफै गरी खाम।
यो गीत नाकाबन्दीको समयमा अत्याधिक रूपमा चाहिँ चर्चाको शिखर चुम्न सफल रहेको थियो है।
हजुर हजुर,
अब तपाईँले यो गीतपछि चाहिँ अहिले पछिल्लो समयमा हालसालै आइरहेको यो लास्टै टेन्सन भयो, यसको प्रतिक्रिया कस्तो छ?
लास्टै टेन्सन भयो, एकदमै राम्रो प्रतिक्रिया छ। जस मलाई हुन त कोही पनि मान्छे एक्सिडेन्ट हुँदैन र म पनि एक्सिडेन्ट छैन, अरू पनि कोही पनि हुँदैन पनि, तर जस पर्सेन्टकै हिसाबमा गर्ने भने जस 90% सपोर्ट हुनुहुन्छ एकदमै। होला कोहीले कसैलाई मन नपर्न सक्ला, कसैले भिडियो चाहिँ त्यो गीतै नसुने भिडियोको भरमा मात्रै कमेन्ट पनि गर्नुहुन्छ होइन, यसो भिडियोहरू छोटा छोटा लुगा लगाए ए यो डोरीमा छोटा छ हुन्छ र भनेर उहाँले कमेन्ट, जब कमेन्ट गरिसकेपछि जब जसले भिडियो हेरिसकेपछि जस्तो छ, जसले गीतको भाव बुझ्छ, जसले पुरै गीत सुन्छ, त्यसले अवश्य राम्रो छ भन्छ। तर त्यो माथि हाइलाइट मात्रै हेऱ्यो भने अवश्य नै कमेन्ट नेगेटिभ पनि छन्। त्यसै हिसाबले गर्दाखेरि हामी चाहिँ 20%ले चाहिँ त्यसरी पनि नेगेटिभ सोच्नु भयो होला जस्तो लाग्छ मेरो विचारमा, र 80% हुनुहुन्छ जसले चाहिँ भिडियो हेरिसकेपछि यस गीतको भाव बुझिसकेपछि सायद नराम्रो भन्नुहुन्न। त्यसो भयो भने यो चाहिँ राम्रो गीत जस भेरी गुड भन्छु, एक्सलेन्ट चाहिँ होइन।
पक्कै पनि आजको श्रृङ्खलामा युवराज छन्ताल गायक, लोक तथा दोहोरी गायक हुनुहुन्छ। युवराज छन्ताल जो कतारमा हुनुहुन्छ, रोजगारीको सिलसिलामा आफ्नो रगत पसिनाहरूलाई बगाइरहनु भएको छ। नेपाली भूमिमा नेपाली मनलाई, नेपाली तनलाई सम्झना गरिरहँदा हर बखत हर छिन आफ्नो एउटा साथी भनेको गीत सङ्गीत हो। गीत सङ्गीत नसा नसामा बसिसकेको छ। तिनै गीत सङ्गीतहरू एकपछि अर्को गर्दै गाउँदै अगाडि बढ्नु भएको छ। युवराज छन्ताल निकै चर्चा पनि बटुल्न सफल रहिरहनु भएको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सद्भावको कारण हो उहाँले चर्चा बटुल्नु भएको। एकैछिनपछि फर्केर आउँछौँ। यी यस्तै किसिमका रमाइला गफगाफहरू हामी गर्दै अगाडि बढिरहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। टिभी टुडेको साथमा रहिरहनुहोला। बाँकी पनि यो पहिलो साङ्गीतिक विश्रामलाई पनि हामीले पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी, सङ्कलन सङ्गीत म्युजिक प्रणाली अनि यसै गरी मनोकामना कम्युनिकेसन सर्भिसले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा छौँ। यो श्रृङ्खलामा कुराकानी गरिरहँदाखेरि यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर पनि जानकारीहरू गराउन नभुल्नुहोला। आजको यो श्रृङ्खलामा त्यसो त युवराज छन्ताल जो कतारमा कार्यरत रहिरहँदाखेरि टिभी टुडेमा आइरहने यो कार्यक्रम भन्ज्याङ चौतारी धेरै साथीहरू बसेर हेरिरहेको जानकारी पनि उहाँले मलाई बारम्बार फेसबुकका ती सन्देश मार्फत नै गराउनुहुन्थ्यो। आज हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु।
Thank you so much.
अब कुराकानी गरौँ, यहाँ विदेशी भूमिमा रहिरहँदा रोजगारको सिलसिलामा त्यता भइरहँदाखेरि नेपालमा धेरै साथीभाइहरूले, धेरै साथी सङ्गीहरूले विदेशमा हुने साथीहरूलाई चाहिँ तपाईँको गीतले त देश खाइरहेको छ, यस्तो छ उस्तो छ होइन भनिरहँदाखेरि यहाँले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारी पनि टिभी टुडेको पर्दामा हेरिरहनु भएको जानकारी चाहिँ मलाई गराइरहनुहुन्छ।
हजुर
ती मोबाइलका एप्सहरूबाट चाहिँ डाउनलोड गरेर होइन, युट्युबको माध्यमबाट चाहिँ हेरिरहेको जानकारी पनि गराउनुहुन्छ। कस्तो किसिमको प्रतिक्रिया छ त्यतातिर?
एकदमै राम्रो, एकदम। म पनि तपाईँहरूको टिभी टुडे हरेक दिन हेरिरहन्छु है, भन्ज्याङ चौतारी हेरिरहन्छु। आज को आउँछ, आज कस्तो कार्यक्रम चल्दैछ, आज मेरो गीत कति बज्यो कि नबजेर रहेछ कि होइन, कस्तो गीत आइरहेको। त्यसो भएर म मात्रै नभएर धेरैजना हाम्रो कतारमा आउने साथीहरूले टिभी टुडे हेरिरहनुहुन्छ, हरेकले आफ्नो मोबाइलमा एप्स डाउनलोड गरेर हरेकले हेरिरहनुहुन्छ। म पनि जस खुसी लाग्छ उहाँहरूसँग बसेर हेरिरहन्छु होइन। हो, जसको एकदम खुसी।
तपाईँले भन्ने गर्नुहुन्छ कसैले डाउनलोड गर्नु भएको छैन भने चाहिँ हो मेरो फलानु मित्रको चाहिँ कार्यक्रम आउँछ भनेर चाहिँ तपाईँले आफैले डाउनलोड गरिदिएको छु पनि भन्नुहुन्छ।
एकदम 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 मैले आफैले पनि गरेर हेर्नु त, यो हाम्रो कार्यक्रम यहाँ छ, मेरो गीत पनि बज्छ, मेरो साथी है रमेश हुनुहुन्छ, उहाँले यस्तो कार्यक्रम चलाइरहनुहुन्छ, हेर्नु है, नयाँ नयाँ गीतहरू पनि त्यहाँ आइरहन्छ भनेर जस म आफैले पनि उहाँहरूसँग भेट गरेर यसरी चाहिँ यस डाउनलोड गरिरहेको छु।
अब यो लास्टै टेन्सन भयो, यसको म्युजिक भिडियो पनि तयार भइसकेको छ होइन?
हजुर हजुर,
यो गीत निस्केको यो समयमा धेरैको प्रतिक्रियाहरू होइन दिइरहनु भएको छ, साथीभाइहरूले कस्तो किसिमको प्रतिक्रिया चाहिँ दिनुभएको छ विशेष गरी?
लास्टै टेन्सन भयो, एउटा फ्युजन टाइपको गीत हो। यसमा मैले पहिले
हामीले बोलीचालीको हिसाबमा नि के छ हो भन्दाखेरि आज त यस्तो भयो यार, एकदम लास्टै टेन्सन भयो होइन, तनाव भयो भन्ने कुराहरू आउँछ।
हजुर एकदम एकदम तना एकदम एकदम हजुर हजुर, यो एउटा फ्युजन टाइपको गीत हो।
अझ विशेष गरी यहाँको त गीतै मार्फत आइदिएको छ होइन?
त्यसो भएको हुनाले यसमा चाहिँ ड्रेसअप अलिकति फ्युजन टाइपको छ। मैले पहिले पनि बारम्बार धेरैवटा मिडियाहरूमा पनि भन्ने गरिरहेको छु होइन, लोकगीतलाई पुरानै शैलीमा गाउनुपर्छ भन्ने पनि छैन, नयाँ शैलीमा पनि गर्नुपर्छ कि नयाँ जेनेरेसन टूलाई पनि हेर्नुपर्छ। त्यस हिसाबले यो चाहिँ नयाँ जेनेरेसन र नयाँ पुस्तालाई फ्युजन टाइपको गीत गरे हो। त्यसमा अलिकति ड्रेसअप चाहिँ अलिक बेग्लै छ, तर सन्देश भने यसले पनि यो गुन्यो चोली ढाका टोपी आफ्नो संस्कारहरूलाई बचाउनुपर्छ, संस्कारभन्दा बाहिर जानुहुन्न, जहाँ जसको संस्कार जहाँ गयो त्यसको संस्कार फलो गर्नुपर्छ। त्यसै नेपालमा भएर नेपालकै संस्कार फलो गर्नुपर्छ, वेस्टर्न कल्चरलाई फलो गर्नुहुन्न होइन। हरेकको संस्कार सिक्नुपर्छ, पाउनुपर्छ, त्यो नेपाली हरेकको अधिकार हो। तर आफ्नो संस्कार चाहिँ गएर कहीँ गए पनि भुल्नुहुन्न, आफ्नो संस्कारलाई माया गर्नुपर्छ, आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा, आफ्नो भाषालाई माया गर्नुपर्छ भन्ने पनि एउटा सन्देशमूलक गीत नै हो।
हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषालाई चाहिँ जोगाइराख्नुपर्छ है भन्ने त्यो हेतुको साथ केही हदसम्म भए पनि यहाँले त्यो गीत मार्फत नै धेरैले बुझ्नु भएको होला, कतिपयले अन्य कुराले बुझ्नु होला होइन, अब कसरी बुझ्नुहुन्छ होइन, त्यो बुझाइमा नि फरक पर्ने कुरा हो।
हजुर हजुर, एकदम एकदम,
युवराज छन्त्यालको यो लास्टै टेन्सन भयो गीत बजारमा आएको छ, धेरै ती साङ्गीतिक कार्यक्रमहरूमा पनि जानुहुन्छ, कतारकै विभिन्न कार्य अब ती ठाउँहरूमा पनि कार्यक्रम हुन्छ होइन, हरेक हप्ता जस्तै कार्यक्रम हुन्छ होइन, त्यहाँ पनि जानुहुन्छ, सरिक हुनुहुन्छ, त्यहाँ पनि कुराहरू आउँछन् होला।
हजुर एकदम, हजुर
अब यो गीतले चर्चा बटुलिरहँदाखेरि अर्को गीत पनि गरौँ गरौँ लागेको होला फेरि।
एकदम एकदमै गरौँ गरौँ भनेर पनि गरिसकेको छु। अर्को गीत अब अहिले सामाजिक सञ्जाल भनेको फेसबुक निकै नै छ, म पनि एकदमै फेसबुक चलाउँछु। त्यसो भएर नेगेटिभ र पोजिटिभ त हरेक कुरामा हुन्छ, फेसबुकमा पनि नेगेटिभ पोजिटिभहरू छन् र फेसबुकका धेरै गीत पनि आएका छन्। र मैले चाहिँ फेसबुकमा पोजिटिभ जस्तो तपाईँ हामी भेट भयो होइन, फेसबुकले नै भेट गरायो, नदेखेको नभेटेको मान्छेलाई मनपर्ने गरायो, हामी एक बिचमा मायापट्टि पनि बढ्यो, हाम्रो सम्बन्ध पनि गाढा भयो। त्यसरी पोजिटिभ कुरालाई मात्रै लिएर फेसबुकमा लेख्यो, हाम्रो भेट गराएको बजारमा छिट्टै नै लिने तयारी गरेको छु।
फेसबुकमा भएका कुराकानीहरूलाई यो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ भेट भयो होइन, हाम्रो यो सामाजिक सञ्जालले चाहिँ एकदम नजिक बनाएको छ, नजिक तुल्याएको छ, यसै मार्फत चाहिँ भेट भयो भन्ने कुराहरू, ती सन्देशहरू सामाजिक सञ्जालको बारेमा चाहिँ विशेष यसैको भूमिकामा चाहिँ बाँधिएको छ गीत।
हजुर एकदम, हजुर यसैको भूमिकामा भरेको छ। र कतिलाई चाहिँ अब फेसबुकमा अब नेगेटिभ पनि छ छनलाई, तर हामी चाहिँ अलवेज बी थिङ्क पोजिटिभ भन्छु म कि जहिले पनि पोजिटिभ सोच्यो भने पोजिटिभ नै हुन्छ, त राम्रो हुन्छ। त्यसो भएको हुनाले म चाहिँ पोजिटिभ कुरालाई मात्रै लिएर फेसबुक लेख्यो, हाम्रो भेट गराएको कुरा लिएर आउँदैछु।
यो गीत पनि अब आउने क्रममा रहेको छ। यहाँ नेपाल आएको समयमा चाहिँ सुटुक्क गीत तयार पारिहाल्नुहुन्छ, फेरि पुगिहाल्नुहुन्छ उता होइन। अब अनि विदेशमा पुगेर चाहिँ नेपालमा के भइरहेको छ, कसो भइरहेको छ भने आफ्ना साथीभाइ, आफ्ना जन घर परिवारहरूलाई पनि सोधिरहनु भएको हुन्छ, आफ्नो नजिकका साथीहरूलाई पनि यस्तो किसिमको गीत आएको छ है, कस्तो छ त प्रतिक्रिया, फलाना साथीले त यस्तो भन्दै थियो, कस्तो छ के छ भनेर त्यो सोधीखोजी पनि गर्नुपर्छ र गरि नै रहनुपर्छ नि।
हजुर हजुर, एकदम एकदम गरिरहेको छु होइन। तपाईँहरूको टिभी टुडे नेपाल मैले हेरेँ, घरमा पनि टिभी टुडे नेपाल त्यहाँ 11:15 आउँदैछ, त्यहाँ हेर्नु मेरो गीत आयो कि आएन भनेर कतिपय घरको परिवारलाई पनि थाहा नहुन सक्छ भनेर होइन, परिवार गाउँ समाज हरेकलाई त्यो सब भन्दै आइरहेको छु।
अब ठिक छ। अब यो बेला यहाँ आइरहँदाखेरि अघि नै चाइनातिर गाइ नै सक्नु भएको छ। अब यो बेला हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि छौँ, कुन चाहिँ गीत गाउनुहुन्छ?
अहिले अब सबैभन्दा मलाई एकदमै पछिल्लो समयमा निकै नै चर्चा बटुल्न सफल भयो, जसले गर्दा म कतारको कार्यक्रम मात्रै नभएर अस्ति मात्रै दसैँमा म्याग्दी हुँदै बागलुङको बुर्तिवाङ जन्मथलोसम्म कार्यक्रम स्टेज प्रोग्रामको लागि गएँ।
आफ्नै जन्मथलो होइन?
त्यो भनेकै मेरो पछिल्लो लास्टै टेन्सन भएको गीत नै हो।
हुन्छ।
त्यही भएर म चाहिँ त्यही गीत गाउन चाहन्छु, जुन गीत मलाई पनि एकदमै मनपर्ने शब्द हो।
यो गीतको बारेमा नि यहाँले अघि नै भनिसक्नु भएको छ, हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषा विभिन्न कुराहरूका प्रसङ्ग जोडिन सक्नु भएको छ।
हजुर, मैले अघि नै भन्छु। हजुर, हे एउटा कुरा अब त माना तनाव हुन्छ के, धेरै हट नबना मलाई त हेर लास्टै टेन्सन भो। अब त माना तनाव हुन्छ के, धेरै हट नबना मलाई त हेर लास्टै टेन्सन भो।
दौरा सुरुवाल लाउनेलाई त कसैले नहेर्ने भो, ए फेसनवाला केटालाई सबले हेर्ने भो, ओइ ओइ फेसनवाला केटाकै चर्चा धेरै भो।
पक्कै पनि यहाँको यो गीतलाई धेरैले हेरि नै रहनु भएको छ, प्रतिक्रियाहरू पनि फेसबुकका सामाजिक सञ्जालको माध्यमबाट पनि दिइ नै रहनु भएको होला। अब यहाँलाई अन्य गीतहरू आउँदैछन्, अन्य योभन्दा धेरै गीतहरू पनि लेखेर तयार पार्नुभएको छ, डायरीमा धेरै उतार्नु भएको छ।
हजुर एकदमै।
विदेशमा बसिरहँदाखेरि दुःख पीडाका ती गीतहरूलाई पनि अब केही समयपछि म ती गीतहरूलाई पनि लिएर आउँछु रमेशजी भनेर त्यो जानकारी पनि गराउँदै हुनुहुन्थ्यो।
हजुर अब एक दुई दिनमै भनौँ छिट्टै नै हामीले फेसबुकले हाम्रो भेटघाटको गर्दैछौँ। त्यसपछि अब अरू गीतहरू पनि धेरै छन्, अब कति बेला गर्छु सटासुटि गर्छु होइन, थाहै नहुने होइन। अब फेसबुकले गर्छु, त्यसपछि अब यो गर्छु भनेर भन्दैन, गरिसकेपछि मात्रै भन्छ रमेशजी यो गीत आयो है भनेर।
पञ्चेबाजाहरू अन्य आफ्नो गाउँठाउँ होइन विभिन्न गीतहरू चाहिँ तयार हुँदैछन् भन्ने जानकारी
पञ्चेबाजार एकदमै एकदम म एकदम एकदम अस्ति म्याग्दीको राखुमा गएँ, बागलुङ मेरो जन्म ठाउँ बुर्तिबाङ बजारमा गएँ, त्यहाँ गए पनि त्यहाँ पनि धेरै प्रतिक्रिया पाएँ कि एउटा पञ्चबाजा गीत गर्नु पऱ्यो भनेर। त्यो पञ्चबाजा गीत तयारीमा त छु, कति बेला सुटुक्क गर्छु थाहा छैन, त्यति बेला गरिसकेपछि ल है रमेशजी आयो भन्छु।
हुन्छ।
अहिले चाहिँ
अब हामी कुराकानी गर्दा गर्दै यहाँ त्यो विदेशीमा रोजगारीको सिलसिलामा त्यतातिर हुनुहुन्छ, नेपाल आएको यो समयमा निकै व्यस्त रहिरहँदा पनि सुटुक्क समय मिलाएर चाहिँ हामी कुराकानी गऱ्यौँ। हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पायोस्। अन्तिममा के भन्नुहुन्छ यतिखेर टिभी टुडे हेरेर बस्नुभएको दर्शकहरूलाई?
अन्त्यमा टिभी टुडे हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो म के भन्न चाहन्छु भन्दाखेरि मैले गाएका गीतहरू, मैले लेखेका सिर्जनाहरूमा धेरै कमी कमजोरी छन्। म आज आफै पनि भन्छु, म अलि दुर्गम क्षेत्रको मान्छे हो, रिमोट एरियाको मान्छे हो, मलाई क्लियरली नेपाली बोल्न पनि आउँदैन। मैले धेरै ठाउँमा पनि भन्छु, I can speak to clearly Nepali, so I have to mistake in more. त्यसो भए मसँग धेरैवटा मिस्टेकहरू छ, त्यो मिस्टेकहरू तपाईँले कमी कमजोरी सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि म यो युवराजको आफ्नो मान्छे, म बिरानो मान्छे होइन, तपाईँ सबै मेरो मान्छे हो। मसँग भएका कमी कमजोरी तपाईँ ओइलाइदिनु भयो भने, तपाईँले त्यो कमेन्ट गरिदिनु भयो भने पक्कै पनि राम्रो मान्छे बन्नेछु। र अन्तमा तपाईँले यो यत्रो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि यहाँसम्म निर्माण गर्नुभयो, यहाँ सबैलाई टिभी टुडे नेपाल सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म आउँदै गरेको रमाइलो चाड भन्छु होइन, महान चाड हाम्रो तिहार छठ आउँछ, यसमा चाहिँ यसलाई मध्यनजर गरी तिहारको विशेष कार्यक्रम कतारमा हुनेछ, त्यो कार्यक्रममा आइदिनु होला कतारवासीहरू र नेपालमा पनि सबैजना रमाइलो खुसी साथ बस्नुहोस्, रमाइलो गर्नुहोस्, ह्याप्पी तिहार भन्न चाहन्छु।
हुन्छ, अब यहाँ कतारमा रहेर पनि हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ र यो आफै कुराकानी गरिरहेको अन्तर्वार्ता यो कार्यक्रम पनि हेर्न नभुल्नुहोला। यहाँलाई यो पनि म अनुरोध आग्रह गर्न चाहेँ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु हो। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पायोस्। यहाँको साङ्गीतिक यात्रा सफल रहोस्। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. हजुरलाई पनि एकदमै धेरै नै शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबैलाई पनि ह्याप्पी तिहार एन्ड छठ पनि भन्न चाहन्छु। र जान जाँदै एउटा सानो समय लिन चाहे, मेरो फेसबुकले गीत एक लाइन मात्र गाएर जान्छु।
हुन्छ।
फेसबुक भन्दा भुटुकै पर्छु उनले केही अपडेट गरे लाइक गर्छु, फेसबुकले हो हाम्रो भेट गराएको, नदेखेको नभेटेको मान्छेलाई हेर मन पर्ने गराएको, हेर मन पर्ने गराएको। Thank you, thank you so much.
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। युवराज छन्ताल, गायक युवराज छन्ताललाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो। आजको यो कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले सल्लाह सुझाव प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। सङ्कलन सङ्गीत म्युजिक प्रणाली अनि मनोकामना कम्युनिकेसन सर्भिसलाई पनि विशेष धन्यवाद टक्राउँदै युवराज छन्ताललाई पुनः एकपटक धन्यवाद टक्राउँदै उहाँका यो अन्य गीतहरू आउँदैछन्, यसै गरी माया गरिदिनु होला। यही भन्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।